दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली ठुलो सङ्कटमा, प्रधानमन्त्री पद सँगसँगै अध्यक्ष पद पनि धरापमा। एमाले 11औं महाधिवेशनमा भण्डारी पक्षको समर्थनमा ईश्वर पोखरेलले अध्यक्ष पदमा ओलीसँग प्रतिस्पर्धा गर्ने। दर्शकवृन्द, भदौ 23 र 24 को जेनजी आन्दोलनमा ताकी ताकी गोली ठोक्न आदेश दिने यो हो, अब के होला कारबाही यो हेर्न भने बाँकी। दर्शकवृन्द, सुदन गुरुङलाई प्रश्न, तपाईँले प्रधानमन्त्रीलाई गृहमन्त्री हटाउनुहोस् भन्नुभएको हो, आखिर कसले गर्यो त प्रश्न आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। पार्टी खोल्दै कुलमान घिसिङ। दर्शकवृन्द, सुदनलाई रक्षाको जवाब, गृहमन्त्रीको राजीनामा होइन, परिणाम र काम चाहन्छौँ। जाँचबुझ आयोगमा पुग्यो जेनजी आन्दोलनमा खटिएका प्रहरीको सूची। र दर्शकवृन्द, बाबुरामदेखि समीक्षा बास्कोटासम्म नयाँ शक्ति निर्माणको दौडमा जनार्दनदेखि राजसभालाई एकै ठाउँमा ल्याउने प्रयासबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पार्टीको 11औं महाधिवेशन अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने सङ्केत दिएका छन्। 10औं महाधिवेशन अध्यक्ष पदका लागि रिजर्भ छु भनेका पोखरेलले 11औं महाधिवेशन विद्या भण्डारी पक्षको समर्थन अध्यक्ष पदमा ओलीसँग प्रतिस्पर्धा गर्ने सङ्केत दिएका हुन्। दर्शकवृन्द, एमाले पार्टीको सक्रिय राजनीतिमा फर्कन चाहेको पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्य नवीकरण नगरेपछि उनको समेत समर्थनमा पोखरेलले अध्यक्ष पदमा उम्मेदवार दिन मनस्थिति बनाएका हुन्। भण्डारीले पनि पोखरेललाई अध्यक्ष पदमा उम्मेदवार बन्ने गरी तयारी गर्न आग्रह गरिसकेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीको समेत सहयोगमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा दावी प्रस्तुत गर्नुहुनेछ। एमालेका एक नेताले भने उहाँको नेतृत्वमा अब टिम बन्नेछ र पार्टी सामूहिक नेतृत्व प्रणालीमा लगिनेछ। दर्शकवृन्द, महाधिवेशन मङ्सिर 27 देखि 29 मा काठमाडौँ हुने तय भएको छ। महाधिवेशन क्रममा को को नेतृत्वमा जाने भन्ने बारे छुट्टै छलफल हुनेछ। एमाले अध्यक्ष ओलीले पनि केही दिन अघि एक सञ्चार माध्यममा सचिवालय बैठकमा छलफल गरेर अघि बढ्ने बताएका थिए। भण्डारी निकट एक केन्द्रीय सदस्यका अनुसार पोखरेलले भण्डारीसँगको कुराकानीमा आफूले अध्यक्षका लागि तयारी गरिरहेको र यस विषयमा साथीहरूसँग पनि छलफल गरी निर्णयमा पुग्ने बताएका थिए। ओली तेस्रो कार्यकाल पनि आफै अध्यक्ष हुने गरी गत भदौमा आयोजित विधान महाधिवेशनबाट विधान संशोधन गर्न लगाएका थिए। ओलीलाई तेस्रो कार्यकालका लागि अध्यक्ष बनाउने पक्षमा महासचिव शङ्कर पोखरेल लगायतका नेता देखिएका छन्, तर पोखरेलको पक्षमा यति बेला कोही देखिएका छैनन्। उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायतले पोखरेललाई साथ दिने सम्भावना रहे पनि उनीहरूले यो विषयमा केही बोलेका छैनन्। पोखरेलले भने आफू स्वाभाविक रूपमा अध्यक्षको दावेदार रहेको बताइसकेका छन्। दर्शकवृन्द, यो सँगै प्रधानमन्त्री पद गएसँगै अध्यक्ष पद पनि ओलीको धरापमा पर्ने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शन क्रममा गत भदौ 23 गते काठमाडौँ नयाँ बानेश्वर र सुनसरीको इटहरीमा गरी 22 जनाले ज्यान गुमाए। आन्दोलनमा ठूलो मानवीय क्षति भएपछि जेनजी पुस्ता मात्र नभएर देशव्यापी आक्रोश बढेर भदौ 24 गतेको आन्दोलनले उग्र बन्यो। गृह मन्त्रालय तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीले ज्यान गुमाएका थिए। प्रदर्शनमा कुल 76 जनाको मृत्यु भएको छ। गोली लागेर ज्यान गुमाएका 34 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। ठूला मानवीय क्षति हुने गरी प्रहरीद्वारा बल प्रयोग गरिएको घटनाबारे विभिन्न कोणबाट व्याख्या भइरहेको समयमा तत्कालीन समयमा फिल्डमा रहेका अधिकृतहरू प्रहरी महानिरीक्षककै निर्देशन अनुसार घातक बल प्रयोग गर्नु परेको बताउँछन्। लेथल हतियार प्रयोग गरेर अधिक बल प्रयोग गर्ने आदेश प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुमार खापुङले दिएको फिल्डमा खटिएका अधिकृतहरूको भनाइ छ। फिल्डमा खटिएका एक अधिकृतका अनुसार भदौ 23 गते करिब 1 बजीतिर आइजिपी खापुङले प्रहरी सञ्चार सेट ओकीटोकीबाट गोली चलाउन आदेश गरेका हुन्। प्रदर्शनकारी संसद भवन केन्द्रित भएपछि खापुङले गोली चलाउन आदेश दिएको फिल्डमा खटिएका अधिकृतको भनाइ छ। भदौ 23मा खापुङले सञ्चार सेटबाट दिएको निर्देशन उद्धृत गर्दै ती अधिकृतले भने संसद भवन घेरिसकेका छन्, के हेरेको गोली चलाऊ। आइजिपीको आदेशपछि संसद भवनको सुरक्षामा खटिएको केन्द्रीय विशेष कार्यदल एटिएफ का सुरक्षाकर्मीले नन स्टप गोली चलाएको अधिकृतहरू बताएका छन्। प्रहरी प्रधान कार्यालय मातहतमा रहे संसद भवनको सुरक्षामा परिचालित एसटीएफको कमान्ड इन्सपेक्टर समान अधिकारीले गरेका थिए। संसद भवन परिसरमा प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौर र दीप शमशेर जबरा पनि खटिएका थिए। जबरा उपत्यका प्रहरी कार्यालयको अपरेसन कमान्डमा हुन्। जेनजी आन्दोलन सम्बन्धमा छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले फिल्ड कमान्डरसँग बयान लिन थालेको छ। आयोगका सदस्य विज्ञान राज शर्माले बिहिबारदेखि प्रहरीको बयान सुरु भएको जानकारी दिएका छन्। उनले भने फिल्डमा खटिएका अधिकृतहरूसँग बयान लिन काम सुरु भएको छ। दङ्गा नियन्त्रण, आतङ्कवाद, अपहरण एवं प्रकोपमा परिचालित हुने गरी गठन गरिएको कार्यदलको सुरक्षाकर्मीले उच्च क्षमताको तालिम लिएका हुन्छन्। सो फौज आधुनिक हतियार र फौजी संरचनामा परिचालित हुन्छन्। जेनजी प्रदर्शन सुरुको दिनमा कर्फ्यू आदेश जारी हुनु अघिसम्म लाठीचार्ज, अश्रु ग्यास, पानीको फोहोर, डमी राउन्ड र रबर बुलेट मात्र प्रहार गरिएको फिल्डमा खटिएका अधिकृतहरूले दावी गरेका छन्। एकजना अधिकृतले भने आइजिपीको आदेशपछि सयौं राउन्ड गोली प्रहार गरिएको हो। काठमाडौँ प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले त्यस दिन 12:30 बजीतिर लागू हुने गरी कर्फ्यू आदेश जारी गरेका थिए। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम पर्जियाले कर्फ्यू आदेश जारी गर्ने कानुनी व्यवस्था छ। नयाँ बानेश्वर अत्याधिक बल प्रयोग कसरी भयो भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ बालुवाटारमा प्रश्न गरेका थिए। सो कुरा उनले सार्वजनिक रूपमै भनिसकेका छन्। त्यसपछि भोलिपल्ट आइजिपी खापीले गोली प्रहार नगर्न आदेश गरेको स्रोतले बताउँछ। त्रिवी शिक्षण अस्पताल पोस्टमार्टम रिपोर्ट अनुसार गोलीबाट मारिएकाहरू सबैको कम्मरमाथि गोली लागेको भेटिएको छ। काठमाडौँ मृत्यु भएकाहरूमध्ये 11 जनाको टाउकोमा, 16 जनाको छातीमा र 4 जनाको पेटमा र 3 जनाको घाँटीमा गोली लागेको भेटिएको त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले बताएका छन्। दर्शकवृन्द, पोस्टमार्टम रिपोर्ट अनुसार प्रसन्न मृत्यु भएकाहरू सबैलाई हाई भेलोसिटी फायर आर्मको गोली लागेको भेटिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो समय हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालसँग आक्रोशित छन्। उनले सामसँग गृहमन्त्री अर्याललाई हटाउनु पर्ने लेखेका छन्। साथै फागुन 21 गते निर्वाचन हुन नदिने अभिव्यक्ति दिएका छन्। सुदनले केही दिनभित्र पत्रकार सम्मेलन गरी एउटा घोषणा गर्ने समेत बताइरहेका छन्। के घोषणा गर्न लागेका हुन् भन्ने चाहिँ खुलाएका छैनन्। दर्शकवृन्द, राजनीतिक दल खोलेर चुनाव जाने तयारीमा रहेका भनिएका सुदन गृहमन्त्रीप्रति किन आक्रोशित भए, किन चुनावको विपक्षमा उभिए, उनी के गर्न लागिरहेका छन्? प्रस्तुत सुदन गुरुङसँग मनोज सत्यालले गरेको टेलिफोन वार्ता। दर्शकवृन्द, तपाईँ केही दिनभित्र पत्रकार सम्मेलन गर्छु भनेर सामसमा लेख्नु भएको छ, के गर्नु लाग्नु भएको हो? डिफेन्स मोडबाट अब अफेन्सिभ मोडमा जान आँटेका छौँ। के आन्दोलन घोषणा गर्न लाग्नु भएको हो? खै के हो? तपाईँहरू पार्टी बनाउने, चुनाव लड्ने भनेर बोल्नुभएको थियो, त्यसमा के काम भइरहेको छ? पार्टी सार्टी बनाउनेमा लाग्दैन, चुनाव जानुपर्छ भनेर सबैजनाले भनिराख्दा होला, तर हाम्रो माग पुरा हुन्छ अनि चुनाव पनि लडौँला भन्ने कुरा हो। माग पुरा हुँदैन भने चुनाव सार्न हामीले आन्दोलन गरेको होइन, त्यस अडिग छौँ। यो चुनाव हुन दिँदैनौँ। हामी जेनजी सबैजनालाई युनाइटेड गरिसक्यो। हाम्रो रगतमा खेलेर 2084 चुनावलाई 82मा सारेर यिनीहरूले के जो गर्न खोजेका हुन्? चुनाव चुनाव भनेको मात्र सुन्छु, जेनजीको हत्याराले कारवाही र भ्रष्टाचारले कारवाही भनेको त सुन्दैन भन्दै उनी आक्रोश पोखेका छन्। हत्याराले कारवाही भनेर माग गर्नुभएको छ, त्यो त छानबिनको चरण छ। छानबिन नसकिएसम्म त गृहमन्त्री कसरी कारवाही गर्न सक्नुहुन्छ? गृहमन्त्री अहिले कारवाही गर्न नसके पनि महेश बस्नेतले उथलपुथल गर्दा अभियुक्त दिँदा समात्न नसक्ने गृहमन्त्रीको छाती नहुने, जाबो निक्लोस भूषाल बच्चालाई समात्ने कामले जो होचो त्यसको मुखमा होचो जस्तो गर्न खोजिएको छ। केपी ओलीले सिधा प्रधानमन्त्री थर्काएको छ, त्यसमा के हेरेर बसेको हो? गृहमन्त्री हेर्नुपर्ने कुरा होइन भन्दै उनी जङ्गिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको नेतृत्व छँदा लोड सेडिङ अन्त्यका लागि गरेका कामबाट वाहवाही पाएका कुलमान घिसिङले जेनजी आन्दोलन बलमा बनेकी सुशीला कार्कीको नेतृत्व अन्तरिम सरकारले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बने। 21 फागुन हुने निर्वाचन लक्षित गर्दै हाल उनी नयाँ पार्टी गठनको तयारीमा जुटेका छन्। वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भन्दै छलफल चलाइरहेको कुलमान अन्य पक्षसँग सम्भावित मिलन बिन्दु कठिन हुने सङ्केत भएपछि आफै एकल प्रयासमा पार्टी खोल्ने निष्कर्षमा पुगेका छन्। राज्यसभासँग संवाद बीचमै अल्पत्र परेपछि कुलमानले छुट्टै दल दर्ता गर्ने तयारी गरेको उनी निकट स्रोतले पुष्टि गरेको छ। सम्भवतः बल चुनाव चिन्हसहित उज्यालो नेपाल पार्टी नै प्रयोग हुनेछ। कुलमान निकट एक नेताले भने यो चुनाव चिन्ह लिएर जाँदा ब्रान्डिङ गर्न समेत सजिलो हुने अपेक्षा छ। यो दल दर्ताका लागि निर्वाचन आयोगमा गत असोजमै निवेदन परिसकेको छ। कुलमान निकट स्रोतका अनुसार दलको नेतृत्व आफू नै अगाडि आउने कि सदस्य मात्र रहेर अघि बढ्ने भन्नेमा चाहिँ टुङ्गो लागिसकेको छैन। ऊर्जा मन्त्रालयको जिम्मेवार पनि हुनुहुन्छ। चुनावको मनोनयन दर्ता अघि मन्त्रीको जिम्मेवारी छाड्ने कि नछाड्ने भन्ने हो। स्रोतले भने यस विषय उच्च तहमा समेत छलफल गरेर उहाँले निर्णय लिनुहुन्छ। अहिले तत्काल मन्त्रालय नछाडी नयाँ पार्टी गठन प्रक्रिया अघि बढ्ने पक्षमा कुलमान रहेको स्रोतले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि ठूला दलसँगै वैकल्पिक शक्ति निर्माण लागेका साना दलहरू पनि ध्रुवीकृत भइरहेका छन्। बुधबार माओवादी केन्द्र नेकपा सहित 10 वाम दल एकीकृत नेपाली कम्युनिस्ट पार्टी घोषणा गरे। त्यसपछि बिहिबार बाबुराम भट्टराई, डिपी अर्याल, जनार्दन शर्मा, समीक्षा बास्कोटा लगायत नेताहरूको वैकल्पिक शक्ति निर्माणका लागि अनौपचारिक संवाद सुरु गरेका छन्। उनीहरूले साना दल समूहसँग मिलेर नयाँ शक्ति निर्माण बहस अघि बढाइरहेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको संयोजनमा वैकल्पिक राजनीतिक शक्तिहरूबीच ध्रुवीकरण गर्नुपर्ने भन्दै अनौपचारिक संवाद सुरु भएको छ। जेनजी आन्दोलनपछि मुलुकमा भएको थप राजनीतिक उथलपुथलले दलहरूको ध्रुवीकरणको बहसलाई चर्को बनाइरहेको छ। दर्शकवृन्द, यता बिहिबार बानेश्वरमा भएको छलफलमा प्रगतिशील अभियानका संयोजक जनार्दन शर्मा, सुदन किराँती, राजसभा कार्यवाहक सभापति डिपी अर्याल, कुलमान घिसिङको उज्यालो नेपाल अभियानको तर्फबाट गणेश घिसिङ, सपा नयाँ शक्तिकी दुर्गा सो मानसी भट्टराई, विवेकशील साझा पार्टी अध्यक्ष समीक्षा बास्कोटा लगायतका नेताहरू अनौपचारिक छलफलमा जुटेका छन्। संविधान निर्माण लगत्तै माओवादी छाडेका डाक्टर बाबुराम भट्टराई लामो समयदेखि वैकल्पिक शक्तिहरू ध्रुवीकृत हुनुपर्ने बताउँदै आइरहेका छन्।